ओम ब्रह्मा रुद्र देवता वेदै तस्मिन् कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वंशी विभूषितकरं नवनीत पुण्यफलं दातु मानवद्राः गजभोजन्त विश्वतु दब्दा स्वव्रता चिता देव सरतनो पातु मह्यं यत्र पितरो भवन्तु मानो भद्रां कर्णेभि। ओं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओं भगवते नमो। ओं सरस्वती नमो गणेशाय नमो नमो रामाय नमो श्यामाय नमो अच्युताय नमो केशवाय नमो ओं नन्दनारायणाय नमो नमः। ओं गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओं श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत कथाको तृतीय स्कन्धको छैटौँ अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम हर्ने दुःख तथा सबै गरिदिने दुर्भावनाको क्षय भन्थे व्यास कथा पुराण दिनहुँ सुन्थे ती जन्मेजय। चर्चामा सहसा प्रसङ्ग बसले आयो र श्रीरामको सोधेथे नृपले विनम्र स्वरमा पाउ परी व्यासको। भन्छु भूपति ध्यानपूर्वक सुने जे जे गरे रामले, यो हो दिव्य कथा सदा सुख दिने भन्छु म संक्षेपतले। इक्ष्वाकु कुलमा प्रसिद्ध दशरथ राजा अयोध्यापति निसन्तान हुँदा तिनी मनमनै दुखी रहन्थे अति। चिन्ताग्रस्त भई गई गुरु कहाँ तिनले सुध्याए जब, आज्ञाले गुरुको गरे मखठुल पुत्रेष्टि भन्ने तब। राजालाई दिए त्यही प्रकट भई जोखी र श्री अग्निले, रानी तिन थिए प्रसन्न मनले खाँदा भए तिनले। छोरा चारजना भए समयमा श्रीराम औ लक्ष्मण, तेर्सा पुत्र थिए स्वयं भरतजी शत्रुघ्न सज्जन। विश्वामित्र पुगी लगे सँगसँगै श्रीराम औ लक्ष्मण, फ्याँके मारीचलाई एक सरले मारे सुबाहुकन। गङ्गा पार तरी पुगे जनकको राम्रो पुरीमा जब, भाँची श्री शिवको धनु परशुरामलाई झुकाए तब। सीताका सँगमा विवाह हुनको भारी बढाइ पनि, ठुलो हर्ष भयो समस्त पुरमा जय जय राम सीता भनी। जानुभयो वनमा पिता वचनले सीताले लक्ष्मण, भेटे विज्ञ मुनि ऋषिहरू आनन्द मानिकन। आयो पञ्चवटी सुवर्ण मृग भई मारीची सोही घरी, सीता रावणले हरिकन लग्यो सानन्द लङ्कापुरी। श्रीराम लक्ष्मण थिए वनबीच जहाँ, आए ती नारद मुनि उही ठाउँमा। पूजा गरे ती दुई भाइ भएर नम्र, सामु खडा भइरहे प्रभु रामचन्द्र। देखेर खिन्न मनका दुई भाइलाई, बोले ती नारद मुनि करुणा जगाई। त्रैलोक्यनाथहरू मानिस झैँ बनेर, यो शोक गर्नु किन कष्ट पर्यो भनेर। यो जन्म हेतु यही रावण मार्नलाई, सीता हरिनु वनमा यही नि उपाय, मारेर रावण सबै भूमि भार हर्नु, हौ यही प्रयोजन किन शोक गर्नु। सीता अघि मुनि कुमारी थिइन् तपस्या गर्थिन्, रावण पुगेछ र मेरी भार्या। हौ भनेछ र डरिदिन्छ सराप, मै कारिणी भएपछि मरलास खराब। केही गरेर रौला पछि जन्ममा, यही ठानी रावण गएछ फिरेर त्यहाँ। सीता उनै अब यहाँ हरिली गएछ, त्यो मर्नलाई अब ठिक परिरहेछ। जो जानी जानी प्रभुले अरू झैँ भएर, चिन्तित हुनु किन पर्यो वनमा बसेर। आफू अनन्त परमेश्वर शक्ति सीता, बस्छिन् उहाँ चरणकै पढी नित्य गीता। अर्थात् सती चरण पङ्कज सम्झी नित्य, बस्छिन् हुँदैन तिनीबाट कुनै अकृत्य। पापिष्ट रावण व्यर्थ उपाय केही, भन्छु गरी लिनुहोस् उपाय सोही। यो जो छ आश्विन सुदी प्रतिपदा लिएर, नवरात्रको व्रत लिनु विधिले बसेर। देवी प्रसन्न भई जो वरदान मिल्छ, त्यो पापी रावण अनि पछि मारिन्छ। श्रीरामले सकल त्यो महिमा सुनेर, नवरात्रको व्रत गरी लिनुभयो बसेर। देवी प्रसन्न भई सिंह विषय चढेर, प्रत्यक्ष दर्शन दिइन् नजिकै गएर। हे राम राम वर माग तिमी भनेर, बन्दी भइन् अधिक कोमलता लिएर। श्रीरामले चरण पङ्कजमा नुहेर, बिन्ती गरे अधिक भक्ति समेत धरेर। लङ्केश मार्न म सकौँ बरु माग्छु केही, इच्छा मलाई अहिले अरू छैन केही। होला तथास्तु पनि अन्तर्ध्यान लिइन्, श्रीरामलाई यसरी वरदान दिइन्। श्री शक्तिको वर मिलेपछि रामजीले जम्मा गराइकन बानर सैन्य पहिले लङ्का पठाई हनुमान कन्त सिन्धु पारी। भेटी सीता उनी फिरे पुर भस्म पारी। साथै लिकन विभीषणलाई तहाँ लङ्कापुरी पुगी स्वयं लडी युद्धमा। वंशै समेत सब रावण वीर मारे, देवी कृपा हुन गई भूमिभार टारे। सीता साथ लिई फिरे प्रभु अनि आफ्नो अयोध्यापुरी। धेरै वर्ष बसेर शासन गरे आनन्द वर्षा गरी। शक्तिको गुणगान सादर गरे श्रीरामले उत्तम। लावा पुष्प छरे समस्त सरले सुरले सराहरायो तम। भनिसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री श्रीमद्देवीभागवतम तृतीय स्कन्ध समाप्तम। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।